अछाम जिल्ला मङ्गलसेन नगरपालिका 5 का रेवन्त विष्ट विगत केही वर्षदेखि अध्ययनको लागि काठमाडौँको किर्तिपुरमा बसोबास गर्दै आएकोमा करिब एक महिनादेखि उनी सम्पर्कविहीन भएका छन्। प्रारम्भिक जानकारी अनुसार उनको अन्तिम लोकेसन सीतापैला जङ्गल स्वयम्भू क्षेत्र आसपासमा देखिएको भन्ने छ, तर यति लामो समय बितिसक्दा पनि उनको अवस्था सार्वजनिक हुन सकेको छैन। सभामुख महोदय, हरेक बित्दो दिनसँगै परिवारको पीडा गहिरिँदै गएको छ। एक परिवार आफ्नो छोराको पर्खाइमा आँखा ओभानो नबनाइकन बाटो हेरेर बसेको छ। यो परिस्थिति एउटा परिवारको दुःखसँग मात्र जोडिएको प्रश्न होइन, यो परिस्थिति नागरिकको सुरक्षाप्रति राज्यको जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न पनि हो। त्यसैले खोजी कार्यको प्रगतिबारे सरकारलाई नियमित रूपमा जानकारी गराउने र रेवन्त विष्टको खोजी कार्यको लागि नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी तथा सम्बन्धित सबै सुरक्षा निकायलाई उनको खोजी कार्यलाई उच्च प्राथमिकतामा राखी आधुनिक प्रविधि, आवश्यक जनशक्ति र सबै उपलब्ध संयन्त्र परिचालन गरी तत्काल प्रभावकारी खोजी अभियान सञ्चालन गर्न म नेपाल सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, केही दिन अगाडि सदन सकिएर घर फर्कने क्रममा मैले सिंहदरबारको गेटमा एउटा अनौठो दृश्य देखेँ। 5-6 जना युवाहरूको समूह त्यहाँ थियो। खुट्टामा फाटेका चप्पल र काँधमा फाटेको झोला बोकेर आएका ती युवाहरू अरू कोही नभएर तिनै रेवन्त विष्टका परिवारका सदस्य थिए, जसले यो फोटो बोकेर न्यायको लागि याचना गरिरहेका थिए। उनीहरूको एक्सेस सिंहदरबारभित्रसम्म थिएन। उनीहरूले मलाई यो फोटो बुझाए र यो फोटोमा त्यो रेवन्त विष्टका भाइको आँसु खसिरहेको थियो र मैले एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ, तपाईँहरूको एक्सेस सिंहदरबारसम्म नभए पनि मसम्म आइपुग्यो, म यो फोटो नेपाल सरकारलाई लगेर देखाउँछु र उहाँको न्यायको लागि म आफ्नो तर्फबाट जति सक्दो पहल गर्छु भनेको थिएँ। आज यो सम्मानित सदनलाई साक्षी राखेर म नेपाल सरकारसँग यो फोटोमा भएको व्यक्ति, हराएको व्यक्तिको परिवारले कि त सास खोजिरहेको छ कि त लास खोजिरहेको छ, यो व्यक्तिको खोजी कार्य तीव्र रूपमा अगाडि बढाइयोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।